नमस्कार शिशिरज्यू, हाम्रो जुन संसदज्यूले एउटा विवादित बयान दिनुभएको थियो, यसलाई लिएर हजुरको के छ भनाइ?
नमस्ते। यो त हामीलाई एकदम दुर्भाग्यको कुरा हो, एकदमै राम्रो कुरा होइन हाम्रो लागि। उहाँले जुन चाहिँ कुरा भन्नुभयो, उहाँले एकदमै नराम्रो कुरा भन्नुभएको छ। यसको लागि उहाँले एकदमै गोर्खा कम्युनिटीसँग माफ माग्नुपर्छ, फेसबुक मार्फत माफ होइन। उहाँले एकदम कुन सिलसिलामा उहाँले भन्नुभएको थियो यो कुराहरू, त्यो सिलसिला एकदम प्रेस राखेर भन्नुभएको छ उहाँले। यसको स्पष्टीकरण प्रेस राखेर दिनुपर्ने, फेसबुकमा राखेर उहाँले माफ मागेर थोरै हुनेवाला छैन यो कुरा। अनि यो कुरा फेरि भारतीय जनता पार्टीको कुनै पनि कुरा होइन, उहाँको एकदम पर्सनल कुरा हो। अहिले हामी दिल्लीमा छौँ, दिल्लीमा बुझ्दाखेरि कतिजना नेताहरूसँग भेटघाट भयो, सबै हामी पार्टी अफिसमा छौँ हामीहरू। तर उहाँको एकदम यो पर्सनल चिज हो, उहाँको स्पष्टीकरण पार्टीलाई कति ड्यामेज गर्दैछ यो विषय लिएर गर्दाखेरि उहाँले किन भन्नुभयो यो कुराहरू, यो कुराहरू चाहिँ उहाँले प्रेस मार्फत जनाउनुपर्छ। यो कुराहरू चाहिँ यसको रेस्पोन्सिबिलिटी बीजेपी पार्टी होइन, एसएस आलुवालियाजी नै हुनुपर्छ यसको लागि चाहिँ।
उहाँले फेसबुकमा एउटा माफी त माग्नु भएको छ, यसलाई लिएर हजुरहरू पार्टी पक्षबाट के पहल गर्नुहुँदैछ?
यो त एकदमै हाँसउठ्दो कुरा हो नि तपाईँको। उहाँले फेसबुकमा माफी मागेर थोरै हुन्छ, उहाँले प्रेस राखेर उहाँले भन्नुभएको छ कि मतलब एक एकवटा चिज उहाँले व्याख्या गर्नुभएको छ यस्तो यस्तो भनेर। अनि जुन चाहिँ भूमिपुत्र जसले भन्दैछ यो कुराहरू चाहिँ, भूमिपुत्र चाहिँ उनीहरूको मान्छेहरू चाहिँ उनीहरू चाहिँ नेपालको मान्छे हो भनेर उहाँले भन्नुभएको छ, जुन चाहिँ स्पष्टीकरण दिनुभएको छ। यसको चाहिँ प्रमाणसहित दिनु पऱ्यो नि त, यो सानो कुरा होइन नि हाम्रो लागि, हाम्रो लागि ठुलो कुरा हो यो कुरा जुन उहाँले बोल्नुभयो। यो त हामीले त्यसो लाइटली लिने कुरा होइन। हेर्नुहोस्, बीजेपीको जेनरल सेक्रेटरी हो दार्जिलिङ डिस्ट्रिक्टको, तर पार्टी भन्दाखेरि सबभन्दा कुरा हाम्रो जातिको लागि ठुलो कुरा हुन्छ क्या। यो कुरा चाहिँ के हुन्छ भन्दाखेरि उहाँले चाहिँ यसको स्पष्टीकरण, हाम्रो के गोर्खाले भारतमा कुनै योगदान दिएको छैन होला, केही पनि दिएको छैन होला र, हाम्रो सिपाहीहरू बोर्डरतिर छैनन् होला र, अहिलेसम्म यो कुरा त कहिले पनि भएको थिएन हामीलाई। हामीहरू देशको लागि हामी मरिमेटिरहेको छौँ। तर यो चिज चाहिँ उहाँले जुन चाहिँ कुरा भन्ने हुन्छ आज, अब इजिली एउटा के अरे प्रेस राखेर उहाँले यस्तो यस्तो भन्नुहुँदैछ, अनि फेसबुक मार्फत उहाँले माफ माग्दाखेरि थोरै हुने कुरा हो। यसको त हामी एकदमै, म पर्सनल्ली यसको घोर भर्सना गर्छु र इन्टायर गोर्खा कम्युनिटीले यसको भर्सना गर्नैपर्छ। यो कुरा एकदम जुन कुरा भएको छ यो कुरा राम्रो भएको छैन। उहाँले यसको स्पष्टीकरण चाहिँ प्रेस मार्फत किन भन्नुभएको थियो, के कारणले भन्नुभएको थियो, यसको जम्मै कुराहरू उहाँले चाहिँ प्रेस मार्फत चाहिँ उहाँले दिनुपर्छ भन्ने चिज चाहिँ हामीहरू चाहिँ भनाइ छ यो कुरा चाहिँ।
तपाईँले भन्नुहुँदैछ पर्सनल्ली, तपाईँले पार्टीगत उहाँलाई भन्नुहुँदैछ कि तपाईँले व्यक्तिगत भन्नुहुँदैछ?
यो कुरा हेर्नुहोस्, मैले भन्दैछु म एज अ गोर्खा कम्युनिटी म बिलोङ गर्छु, गोर्खा हो,
राजनीतिक त तपाईँले भारतीय जनता पार्टी।
भारतीय जनता पार्टीको म एज अ जेनरल सेक्रेटरी हो होइन। जुन चाहिँ पार्टीगत हिसाबमा हामीले कतिवटा चिजहरू यहाँ बुझ्दाखेरि पार्टीगत हिसाबमा कुनै चिज यो भएको होइन, तर यो कुरा चाहिँ पार्टीगत हिसाबमा आफ्नो एङ्गल होला, जेसुकै होस् मलाई मतलब छैन। तर यो कुरा चाहिँ के भन्दाखेरि एज अ गोर्खा कम्युनिटीलाई उहाँले भन्ने हुन्छ भन्दाखेरि चाहिँ म एज अ जेनरल सेक्रेटरी हो, तर पनि मेरो यो चिज चाहिँ मेरो जम्मै पर्सनल कुरा हो, किन म गोर्खा कम्युनिटीमा बिलोङ गर्छु, त्यसले गर्दाखेरि यो कुरा चाहिँ मलाई चित्त कुनै हालतमा पनि चित्त बुझेको छैन। यो कुरा चाहिँ चाहे जोसुकै होस्, मन्त्री होस्, जोसुकै हुनुहुन्छ, तर गोर्खा कम्युनिटीलाई जुन चाहिँ कुरा भन्नुभएको छ यो मेरो कम्युनिटीलाई भन्नुभएको कुरा हो।
हवस्
यो चाहिँ म यसको स्पष्टीकरण चाहिँ एसएस आलुवाजीलाई माग्ने हो, जसरी पनि हुन्छ।
हवस्, धन्यवाद दाइ।